वित्तीय नीति सरह नै महत्त्व दिएर अगाडि बढाउनु पर्ने हुन्छ। अहिले अर्थतन्त्र एकदमै शिथिल छ, सुस्त छ, कन्ज्युमर कन्फिडेन्स खस्केको छ, इन्भेस्टमेन्ट तथा बिजनेस कन्फिडेन्स एकदमै खस्केको छ। यो खस्किँदाखेरि आयातहरू पनि घटेको छ, निर्यात पनि घटेको छ र व्यापार घाटा पनि अलिकति मार्जिनली घटेको छ। तर त्यो घट्नु भनेको फेरि यता सरकारी आम्दानीमा चाहिँ, राजस्वमा चाहिँ त्यसले प्रहार गरेको छ। पोहोर 1422 अर्बको राजस्व उठाउने भनिएकोमा अस्ति भर्खर असार मसान्तसम्ममा जम्मा 10, 10.25 खर्ब मात्रै राजस्व उठेको छ। त्यति ठुलो भ्वाङ चाहिँ हामीले अनुमान गरेको राजस्वमा परिसकेको छ। त्यसको एउटा कारण चाहिँ हाम्रो ठुलो राजस्वको बेस चाहिँ आयात हुने गर्दछ। समग्र अर्थतन्त्र नै सुस्त भइरहेको बेलामा, आयात पनि कम भएको बेलामा त्यसमा लगाएर जुन कर उठाइन्थ्यो त्यो पनि अहिले सेलाएको छ। त्यसैले अहिले वित्तीय नीति, फिस्कल पोलिसीले केही न केही सकारात्मक दिशाहरू औँल्याएकै छ।